पोखरामा दुर्गा प्रसाईको कार्यक्रममा गएर के भनेको थियो भन्दाखेरि दुर्गा प्रसाई खरो फलाम हो, यो खरो फलामको धारिलो खोडा बनाएर दुर्गा प्रसाईको हातमा थाम्नुपर्छ। दुर्गा प्रसाईको रङ्ग ढङ्ग पुगेन र दुर्गा प्रसाईको हातबाट खोडा भुइँमा खस्यो भने त्यो खोडालाई भुइँमा बजारिन दिने छैन, त्यो खोडा मैले थाम्नेछु। राप्रपा नेपालका सबै नेताहरूले बोलाएर तपाईँहरूको कुरा मैले धेरै सुने, अब मेरो कुरा सुन्नुहोस्, तपाईँहरू मिलेर जानुहोस्। यदि तपाईँहरू मिल्नुहुन्न भने मैले पनि केही सोध्नुपर्छ। राजा, राष्ट्र, धर्मको बारेमा जसले जे कार्यक्रम गरोस्, माओवादीले गरोस्, एमाले गरोस्, काङ्ग्रेसले गरोस्, जुनसुकै दल जुनसुकै समुदायले गरोस्, म त्यहाँ गएर आफ्नो अभिमत प्रकट गर्छु। सबैको चासोको विषय हिजो यहाँको जुन जुन घटना भयो, दिनभरि बार बार बेलुका कुकुरले भत्कायो भने जस्तो, त्यो के हो त? पुनर्गठन भयो। यसको विभिन्न विषयका विज्ञहरूलाई समाहित गरेर यसको पुनर्गठन भएको छ। अझै दुई तिनवटा विषयको विज्ञहरूको आवश्यक छ, एउटा अर्थशास्त्री र योजनाविदहरू। त्यसो भएपछि यसको पूर्णाङ्क हुन्छ। र यसको उद्देश्य प्रारम्भमा के थियो भने विचारको मञ्चन गर्ने, विचारको मन्थन गर्ने, विचार प्रवाह गर्ने। तर कोठामा बैठक गरेर मात्रै, गोष्ठी गरेर मात्रै हुँदो रहेछ, सार्वजनिक स्थलमा मञ्चीय कार्यक्रम पनि गर्न पर्दो रहेछ भन्ने महसुस भयो। अनि त्यस्ता मञ्चीय कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। होइन परिआयो भने सडक आन्दोलनमा पनि सरिक हुन पर्दो रहेछ भन्ने मानसिकता पनि हामीले विकास गरेका छौँ। र अब अहिलेको अवस्था कस्तो छ त भने श्री तीन महाराज वीर शमशेरको ढोकामा दोलखातिरको एउटा फौदसिंह खत्री भन्ने थिए अरे। एकपटक वीर शमशेर महाराजलाई सपरिवार बोलाएर बिख हालेको भोज खुवाएर सबैलाई सखाप बनाउने त्यस्तो षड्यन्त्र भएको रहेछ। फौदसिंह खत्रीले थाहा पाए, वीर शमशेरलाई त्यो कुरो थाहा छैन। सवारी हुनुहुन्न महाराज भने ती सिपाही हलदारको कुरो कसले सुन्ने? लुगा लगाए, अटेन्सन भयो बैठकमा, सवारी हुनुहुन्न महाराज भन्यो। चोकमा निस्क्यो, सवारी हुनुहुन्न महाराज भन्यो, मान्दैन। बग्गीमा चढेर चाहिँ नि सवारी हुने बेलामा के हो यस्तै राजै भएर खाना नपाएको जो पायो त्यसको घरमा जाने भनेर फौदसिंह खत्री कराएपछि होइन यो फौदीले नजानिकन त केही पनि भन्दैन, नजाउँ। के भएको रहेछ इन्क्वायरी गर्दै बिख हालेर खाना। त्यो फौदसिंह खत्री जस्तो व्यक्तिको आवश्यक छ यो राष्ट्रलाई, यो राजालाई। इम्पेरियर न्यू क्लथ्स बनाउने त्यस्ता व्यक्तिहरूको त्यो सञ्जाल फाट्न सक्नुपर्छ राजाले। फौदसिंह खत्री जस्ता व्यक्तिको आवश्यक छ। त्यस कारणले अब सबैको चासोको विषय हिजो यहाँको जुन जुन घटना भयो, दिनभरि बार बार बेलुका कुकुरले भत्कायो भने जस्तो, त्यो के हो त? यसको पृष्ठभूमि के हो? मैले देखि जानेको छैन, सुनि जानेको। भैरवामा श्री 5 ज्ञानेन्द्रको सवारी भयो, राप्रपा नेपालका सबै नेताहरूले बोलाएर तपाईँहरूको कुरा मैले धेरै सुने, अब मेरो कुरा सुन्नुहोस्, तपाईँहरू मिलेर जानुहोस्। यदि तपाईँहरू मिल्नुहुन्न भने मैले पनि केही सोध्नुपर्छ भन्ने हुकुम बक्स भयो, तर मिलेन। राप्रपा त दुईवटा छ अहिले, सरकारको हुकुम पनि सिरोपर गर्दैन। अनि सिमरामा सवारी भयो, यो राजावादी भन्नेहरू सबैलाई बोलाइबक्स्यो, त्यही हुकुम भयो, त्यो मिल्दैन। श्री 5को प्रत्यक्ष हुकुम। अब हिजोको यहाँको कार्यक्रम श्री 5को सदिच्छा अनुसार भएको हो वा होइन वा त्यो मलाई थाहा छैन, तर फागुन 6 गते प्रजातन्त्र दिवसको अवसरमा सरकारबाट जुन आह्वान गरिबक्स्यो त्यसबाट प्रेरणा प्राप्त गरेर हिजोको जुन कार्यक्रम यहाँ भयो, तर अब त्यो सफल कार्यान्वयन हुन सकेन। अब म के चाहन्छु भने ज्ञानवृद्ध वयोवृद्ध जातमा पनि ठुलो सुवेदी ब्राह्मण सूर्यबहादुर थापाको सङ्गतमा परेको नवराज सुवेदीको जुन संस्था छ, समिति छ, त्यसलाई सकुशल कार्यान्वयन गराउन सक्नुपर्छ हामीले। मसँग चाहिँ नि परामर्श लिएर, पूर्व स्वीकृति लिएर पनि होइन, हिजोको कार्यक्रममा यहाँ आएको पनि थिइनँ। निर्देशक समितिको प्रमुख सल्लाहकारमा मलाई पनि राखेको रहेछ। त्यो पद मलाई स्वीकार्य छ।
किनभनेदेखि राजा, राष्ट्र, धर्मको बारेमा जसले जे कार्यक्रम गरोस्, माओवादीले गरोस्, एमाले गरोस्, काङ्ग्रेसले गरोस्, जुनसुकै दल जुनसुकै समुदायले गरोस्, म त्यहाँ गएर आफ्नो अभिमत प्रकट गर्छु। तर कदम कदाचित नवराज सुवेदीको संयोजकत्वमा जुन अभियान तुइयो भने त्यो अभियान नेपाल प्राज्ञिक मञ्चले तुहुन दिँदैन। नेपाल प्राज्ञिक मञ्चले तुहुन, ताली बजाउनु त खै तपाईँहरू के गर्नु? नेपाल प्राज्ञिक मञ्चले तुहुन दिँदैन, त्यो अठोट हो। र अब हाम्रो कार्यक्रम के छ? मैले ताली बजाउनु भन्नुपर्छ र? अब हाम्रो कार्यक्रम के छ भन्दाखेरि सडक आन्दोलन गर्नलाई, सत्ता प्राप्त गर्नलाई, धर्मको स्थापना गर्नको लागि, राजसत्ताको स्थापना गर्न शक्ति साधना गर्नुपर्छ। शक्ति उपासना नगरिकन सत्ता प्राप्त हुँदैन। र नेपाल प्राज्ञिक मञ्चले 2082 सालको वैशाख 19 गते शुक्रबार वैशाख शुक्ल पञ्चमीका दिनमा गोर्खाको कालिका दरबारमा ब्राह्मणहरूद्वारा एउटा अनुष्ठान हुँदैछ, हामीले गर्छौँ त्यो। गोरखनाथको रोड महोत्सव हुन्छ एक महिना। गोरखनाथको चाहिँ नि कनफट्टा योगीहरूले पूजा गर्छन्। गोर्खाको उपल्लोकोटमा वज्रभैरवमा 5 जना वज्राचार्यहरूले पूजा गर्छन्। तर त्यो दरबारको पैसा होइन। गोर्खा समी भन्ज्याङका शान्त बस्ने अघि यहाँ चाहिँ अभिमत प्रकट गर्नुभयो, 2 लाख 3 लाख जति पनि उहाँले बेहोर्नुहोस्, संयोजक उहाँ हो। त्यो बेलामा तपाईँहरू आउनुहोस्, पत्रकारहरू आफ्नै खर्च खाएर आउनुहोस्, आफ्नै खर्च खाएर फर्कनुहोस्। तर तपाईँहरूलाई 18 गतेदेखि 20 गते बिहानसम्मको पिउन होइन है, खाना पिउन भन्छ नि, खानाको व्यवस्था हुन्छ, पिउनको व्यवस्था हुँदैन। पिउन भनेपछि कुरो बुझ्नु, खानाको व्यवस्था यथेष्ट खानाको व्यवस्था हुन्छ, पिउनको व्यवस्था हुँदैन। 18 गते बेलुकादेखि 20 गते बिहानसम्म तपाईँहरूको खाना पिउनको व्यवस्था हुन्छ। यस्तो किसिमको पूजा हुँदैन, वज्रभैरवको विधि अनुसारको पूजा हुँदैन। अहिले नोट गर्नुहोस्, वैशाखको 19 गते। त्यस कारणले अब यो मैले पोखरामा दुर्गा प्रसाईको कार्यक्रममा गएर के भनेको थिएँ भन्दाखेरि दुर्गा प्रसाई खरो फलाम हो, यो खरो फलामको धारिलो खोडा बनाएर दुर्गा प्रसाईको हातमा थाम्नुपर्छ। दुर्गा प्रसाईको रङ्ग ढङ्ग पुगेन र दुर्गा प्रसाईको हातबाट खोडा भुइँमा खस्यो भने त्यो खोडालाई भुइँमा बजारिन दिने छैन, त्यो खोडा मैले थाम्नेछु, किनभने मेरो पाखुराको रगत सुकिसकेको छैन भनेको थिएँ। तर म होइन, नेपाल प्राज्ञिक मञ्च नवराज सुवेदीको संयोजकत्वमा गठित जुन समिति हो त्यो तुइयो भनेदेखि यो अभियान कसले हाँक्छ त? नेपाल प्राज्ञिक मञ्चले हाँक्छ र नेपालको राष्ट्रिय अस्मिता जोगाउँछ नेपाल प्राज्ञिक मञ्चले। तर बिस्तारै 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 हामी अगाडि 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 बढ्छौँ, किनभने आत्तिन हुँदैन, आत्तिन र मात्तिन हुँदैन। त्यस कारणले थुप्रै फौजसिंह खत्रीहरू जन्मन पर्यो, थुप्रै योगेन्द्र राजनाथ जन्मन पर्यो। त्यस कारणले चाहिँ नि अहिले मान्छे चिन्नुपर्छ बखतमा। र आज जुन हामीले यसलाई पुनर्गठन गऱ्यौँ, पुनर्गठन विभिन्न क्षेत्रका महानुभावहरू चाहिँ आउनुभयो, विज्ञहरू, अझै पूर्णता भएको चाहिँ छैन। र अब यस्ता सञ्चारकर्मी भाइहरू आउनुभयो। अहिले तपाईँहरूको उमेरलाई त टिन एज भनेर भन्छ। पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा गादी चढेका थिए। मुक्तियार भीमसेन थापाका पिता जर्नल अमरसिंह थापा पाल्पा गौडाका हाकिम थिए। आफ्ना बाजेको अवसानपछि भीमसेन थापाका माइला भाइ नयनसिंह थापाका छोरा उजिर सिंह थापा 19 वर्षको पाल्पा गौडाको कप्तान, जितगढमा चाहिँ नि युद्ध भयो। अङ्ग्रेजका चाहिँ नि कर्नेल वुडसँग युद्ध हुँदाखेरि 19 वर्षका कप्तान उजिर सिंह थापाको तैनात गोर्खाली फौजले अङ्ग्रेजलाई परास्त गर्यो। जितगढी भन्ने नाम राखेको छ। तपाईँहरू चाहिँ नि बुटोलमा तिनाको पुल तरेपछि दाहिनेतिर जितगढी भन्ने छ। त्यसपछि शास्त्रले के भन्दछ? पितृदेवो भव मातृदेवो भव भन्दैन, मातृदेवो भव पितृदेवो भव। अनि आफ्ना आमा रणकुमारी थापा र आफ्नो नाउँबाट रण उजिरेश्वरी भगवती थापना गरेको छ पाल्पामा। भगवती तर पुजारी वज्राचार्य छ। यो विभेद छ त नेपालमा भनेपछि टिन एजको भन्छौँ अहिले 19 वर्षका कप्तान उजिरसिंह थापा पछि कर्नेल भए भनेपछि अबको दायित्व युवामा छ। हामी बुढाखाडाहरूले त यसो गर बाबु उसो गर बाबु भन्ने अर्थ्याउने हो, युवकहरूले यो राष्ट्र बचाउनु पर्छ। र तपाईँहरू आइदिनु भयो। अब हाम्रो भरत बस्नेतजीको हाम्रो अर्ग्यानिक मकै खानुहोस् अनि चिया खानुहोस्। त्यसपछि वैशाखको 18 गते को को आउनुहुन्छ, को को आउनुहुन्छ पहिले खबर गर्नु। खानाको व्यवस्था तपाईँहरू आफ्नै खर्च खाएर आउने, आफ्नै खर्च खाएर फर्कने, तपाईँहरूलाई पिउनको व्यवस्था हुँदैन, खानाको व्यवस्था हुन्छ। अनि त्यो तपाईँहरूको नाम नामेसी हाम्रो अनिल योगीलाई दिनुहोस्, तपाईँहरूलाई स्वागत गरौँ। त्यस्तो किसिमको भव्य पूजा अहिलेसम्म भएको छैन। 2025 सालमा श्री 5 महेन्द्रको शासनकालमा भक्त थानेश्वर महाप्रभुले चैत्र शुक्ल पक्षमा चाहिँ अनुष्ठान गरेको रहेछ 2025 सालमा। त्यो अनुष्ठान अहिले हामीले गर्दैछौँ वैशाखको 19 गते। वज्रभैरव भन्ने थाहै छैन, यो राष्ट्र धानेकै वज्रभैरवले हो। वज्रभैरवमा 5जना वज्राचार्यहरू, 5 किसिमका जामा लगाएका, पञ्चबुद्धका मुकुट लगाएकाले बौद्ध तन्त्र अनुसार पूजा हुन्छ। किनभने यो राष्ट्रलाई थामेको कसले? गोर्खालीले मात्रै खुँडा हानेर होइन, ज्ञानकर बाणले मनोकामनामा बसेर आनन्द भैरवको साधना गरेर पश्चिमतिरको कटक रोकेर यो राष्ट्रको उन्नयन गरेको। त्यस कारणले हामी सबै मिलेर यो राष्ट्रलाई जोगाउँ। अब म फेरि भन्छु, नवराज सुवेदीको समय जगतको जुन समिति तुइयो भने आन्दोलन कसले हाँक्छ? नेपाल प्राज्ञिक मञ्चले हाँक्छ। ल सबैको जय कल्याण होस्। र आजको यो पत्रकार सम्मेलन यहीँ बडो सौहार्दपूर्ण राम्रो भयो। ल भन्नुहोस्, भन्नु।